हामी अहिले संसद नबसिरहेको बेलामा उसै पनि मिनी संसद, त्यसमा पनि राज्य व्यवस्था समितिको पहिलो एजेन्डा नम्बर 1 मै हुनुपर्ने विषय चाहिँ चैत्र 15 गतेको घटना थियो। यो एजेन्डा निर्माण गर्ने प्रक्रियामा कहाँ कमी भयो या यो परम्परा के हो, पहिले बनाइएको थियो भने पछि करेक्सन गर्न हामीले यसमा किन ध्यान दिएनौँ, यसलाई म गम्भीरतापूर्वक यसमा ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन। पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिजीको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ। अब अख्तियार सम्बन्धी विधेयक र को सम्बन्धमा चाहिँ माननीय हृदयराम थानी र माननीय सरिता प्रसाईले जे ध्यानाकर्षण गराउनु भएको छ, म त्यसैमा मेरो सहमति थप्न चाहन्छु। यसमा धेरैमा टिप्पणी गर्न चाहन्न। प्रस्तावित दुईटै विषय जो छ, निजामती सम्बन्धी र निर्माणमुखी सामग्री सम्बन्धी, यो महत्त्वपूर्ण रूपमा छलफल चलिरहेको छ। यसलाई हामीले छलफल निरन्तर गरेर नै जानु छ। यसमा मैले मात्रै यो निर्माणमुखीको सन्दर्भमा अन्य दफावार छलफलमा जाँदै गर्दा भाग लिउँला, तर एउटा ध्यानाकर्षण गराइराख्नुपर्ने चाहिँ मैले के छ भने म मेची किनारको सिमानाको मान्छे हो। वारिपट्टि चाहिँ निश्चित समयमा त्यसले निर्माण सामग्री निकाल्न पाउने समयावधि बनेको हुन्छ, तर सिमानाको नदी हो, दुवै देशले उपयोग गर्दै गर्दा पारिपट्टिबाट चाहिँ बाह्रै महिना निर्माण सामग्रीको चाहिँ दोहन गरिराखिएको दृश्य देखिन्छ। यो विषय राज्य व्यवस्था समितिले चाहे मेचीको सन्दर्भमा होस्, चाहे महाकालीको सन्दर्भमा होस्, सिमानामा रहेका नदीहरूको सन्दर्भमा दुवै देशको उपयोग हुँदै गर्दा त्यसको विधि व्यवस्थापन उचित गर्ने सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण चाहिँ हामीले गर्नुपर्छ, गराउनुपर्छ। अब मान्य सभापतिज्यू, म चाहिँ नराखिएको एजेन्डाको अघि सरिताजीले थानीज्यूले उठाउनु भएको विषयको पहिलो नम्बर 1 मा केही बुँदावाइज रूपमा म जान चाहन्छु, तपाईँसँग त्यसको लागि अनुमति चाहन्छु। तिनकुनीको घटना जे भएको छ, यो घटनाको सन्दर्भमा हामीले निन्दा गरिसकेका छौँ। त्यही दिन प्रदर्शन हुँदै गर्दा काठमाडौँमा दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शनी मार्गमा भएको प्रदर्शन नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको सहभागितामा शालीनतापूर्वक र सङ्ख्यात्मक रूपमा पनि राम्रो उपस्थितिका साथ भएको थियो। त त्यही दिन हुँदै गर्दाखेरि त्योभन्दा धेरै गुणा सानो भिडको व्यवस्थापनको सन्दर्भमा भएको कमजोरीको सन्दर्भमा राज्य व्यवस्था समितिको गम्भीरतापूर्वक ध्यान जानुपर्छ। चार पाँचवटा अन्य विषयहरू छन् जो गम्भीरतापूर्वक नेपाल सरकारलाई ध्यानाकर्षण गराएर सरकारले त्यो सन्दर्भमा आफूलाई स्पष्ट गर्नुपर्ने केही विषयवस्तु छ। जस्तो कि पहिलोमा म जान चाहन्छु, बालकुमारीमा एउटा घटना भयो, होनहार दुई युवकहरूको जीवन गयो, अत्यन्तै दुःखद घटना भयो, मन्त्रीजीको मोटर जल्यो, अहिले पनि दुईजनाकै निधन भयो, एउटा मोटर होइन, अहिले 50 भन्दा बढी मोटर जल्यो, 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो, व्यावसायिक प्रतिष्ठानमा आक्रमण भयो, मिडियाको कार्यालयमा आक्रमण भयो, एकीकृत समाजवादीको पार्टी कार्यालय जल्यो। बालकुमारीको घटनामा भएको मानवीय क्षतिको सङ्ख्या बराबरै क्षति छ, तर भौतिक क्षति त्योभन्दा बढी छ। नेपाल सरकारको मापदण्ड के हो? न्यायिक समिति बनाउने सन्दर्भमा नेपाल सरकारको मापदण्ड त्यस बेला नबनाउनु पर्ने बनाइएको हो कि अथवा अहिले बनाउनु पर्ने सन्दर्भमा नबनाइएको हो? राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई, सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यानाकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। न्यायिक समिति बन्यो भने के के हुन्छ? पहिलो कुरो, सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ, त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर, क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको हो? ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै रुमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो? सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो।
अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ, तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र मान्य सभापतिज्यू मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमै ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेको एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भको सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानको लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ। राज्य व्यवस्था समिति राज्यका समग्र निकायहरूको चाहिँ कमजोरीको सन्दर्भमा समीक्षा पनि गर्ने क्षेत्राधिकार राख्दछ र राज्य व्यवस्था समिति आफ्नो कमजोरीहरूलाई करेक्सन गरिराखेर चुस्त प्रशासन बनाएर जान सरकारलाई निर्देशन गर्ने अधिकार पनि राख्दछ। त्यसकारण चैत्र 15 को घटना अहिले हामीले अन्य विधेयकहरूमा छलफल गरिरहेको घटनाभन्दा गम्भीर घटना हो, विशेष घटना हो। यो प्रकृतिको घटना कुनै पनि हुँदै गर्दा आगामी दिनमा हामी राज्य व्यवस्था समितिको छलफलहरू बस्यौँ भने एजेन्डा नम्बर 1 बनाउँ, त्यसमा गृह प्रशासनको गृहमन्त्रीको उपस्थिति पनि गरौँ र अहिलेको घटनाको सन्दर्भमा पनि हाम्रो गम्भीरतालाई चाहिँ राखेर पनि जाउँ।